भन्नुपर्छ। हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलदेवता, हे कुलपित्रहरू, मेरो शरीरको देवी देवताहरू, वनझाङ्गे गुरुबाहरू, कोटि कोटि प्रणाम छ।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलपिता, मेरो शरीरको देवी पञ्चाग्री गुरुबाहरू, कोटि कोटि प्रणाम।
आज म यो झाँक्री थानमा बसेर तपाईँलाई बोलाउँदैछु, ल खेल्दै खेल्दै आउनु भन्नु।
आज म झाँक्री थानमा बसेर तपाईँलाई बोलाउँदैछु।
ल अब थाल बजाउनु आफै आउँछ, के के चाहिन्छ तपाईँले अब यहाँ सोध्नु है।
तिनीहरूलाई चुपचाप बस्नु भन्नु न, चुप बस्नु भन्नु न।
ल पुरा बजाउनु आफै आउँछ आज,
खानु कहाँ थियो?
ल पुरा आउँछ आज पुरा। ल अब पुरा है क्लियर आज। ल ठिक छ। अब नानी यत्रो दिन भइसक्यो तपाईँ यसरी आएको भन्नु पर्यो। अब पुरा अब यो थाल नभए झाँक दिएर आउने, पुरा झाँक दिएर झक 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 खेल्दै आउनु। अब पुरा खेलेर आउनुपर्छ। म भन्दैछु, म राम्रो गर्छु, नराम्रो कसैलाई गरेको छैन, बिगार कसैलाई गरेको छैन। तपाईँ सत्य भएर आउनुपर्छ, पूर्ण रूपमा आउनुपर्छ, ताकि मलाई पनि खुसी लागोस्, मेरा चेला चेलीको राम्रो खेल्दै आएको छ भनेर। म रस्ता बाटोहरू सबै खोल्दै आएको छु त हौ। तपाईँलाई कहीँ दिगदार हुन्छ, हामी त्यहाँ सँगले आगे तक रस्ता लैजानेछौँ र यसै लाला बालालाई बिचमा रस्ता छोड्ने छैन आइन्दाबाट। तपाईँले भन्दैछु म, आइन्दा यसरी गर्ने त तपाईँले अझै दुःख पाउँछ र तपाईँको ठाउँमा आएर हामी बाटोघाटो सबै खोला नाला हामी खेल्नेछौँ। र भनेको कुरा आज के गर्नु पर्यो तपाईँले त्यहाँ घरमा अहिले के गर्नुपर्छ, पूजापाठहरू भन्नु पर्यो, भन्नुपर्छ। सुनै जाने घर परिवारहरू के गर्नुपर्छ, मजाले बोल्ने आउनु पुरा भन्नु पर्यो, भन्नु पर्यो। के गर्नुपर्छ भनेको, के गर्नुपर्छ पूजाको लागि, के गर्नु पर्यो यसले पूजाको लागि के गर्नु पर्यो, के गर्नु पर्यो यसले, के गर्नु पर्यो, के खानुहुन्छ यसले, के खानुहुन्छ भन्नु पर्यो, के खानुहुन्छ यसले। जसले म भन्दिनँ, म ठटाउँछु म त। जसले देवताले यसरी निकाल्छ, यसरी पुरा यसरी निकाल्छ, पुरा यसरी पुरा निकाल्छ भन्नु पर्यो। नानीले के खानुहुन्छ, के खानुहुन्छ, के खानुहुन्छ भनेको म छोड्दैन फेरि। तपाईँ यसरी बोलेर बना फेरि डलर ठटाउँछु म त, बुढो सुडो भन्दैन फेरि।
बोलिदिनु पर्यो नि मजाले।
म त एकदम उयो छु त, राम्रोमा राम्रो, नराम्रो नराम्रो छु भन्नु पर्यो, सत्य भन्नुपर्छ। जब तपाईँ यसरी बक्यो त बकेपछि वाक्य फुटाएपछि सत्य बताउनुपर्छ। तपाईँले भन्नुपर्छ मलाई झाँक्री बहिनी लो है, म त भने झाँक्री भने झाँक्रीको चेला है, हामीलाई त लो है लाला बाला, हामीलाई त सोमबारे मङ्गलबार त पूजापाठ गरेर राखिदिनुपर्छ है, मलाई चाहिँ झुठो मुठो होइन, मोरोपोरोमा जानु हुन्न है, हामीलाई त शुद्ध मनले पो पूजापाठ गर्नुपर्छ है, लो है लु भन्, यसो पो भन्छ त हौ, धामी झाँक्री देवी देवता आयो भन्छ। तपाईँ को भन्नु भन्ने हो, भन्नुपर्छ। देवी देवता भएन मजाले खेल्नुपर्छ भन्नु पर्यो। के नानीले कुन कुन दिन पूजा गर्नुपर्छ भन्नु पर्यो, कुन कुन दिन पूजा गर्नुपर्छ, कुन कुन दिन पर्छ?
सोमबार मङ्गलबार पूजा गरी ल्याउनु पर्छ है।
हो यसरी बोल्नुपर्छ। अनि हो यसरी बोल्नु। अझै मासुहरू के खानुपर्छ, खानुहुन्छ यसले? के खानुहुन्छ मासुहरू यसले? मासु खानुहुन्छ कि हुन्न?
हुन्छ है, हुन्छ।
के मासु खानुहुन्छ? के यसले बुङ्गुरको मासु खान सक्छ?
हुँदैन, सुँगुर बुङ्गुर लाम्चा खानु हुँदैन है, हुँदैन, पसिनै चल्दैन, चल्दैन।
सक्दैन। उरो सुँगुर बुङ्गुर चल्दैन। अच्छा, त्यो के भैँसी मासु खानुहुन्छ? चल्दैन। भेडा मासु खानुहुन्छ?
हुन्छ है, हुन्छ।
भेडा मासु। त्यो खसीको मासु?
भैँसी भैँसी हुँदैन अरे।
खसी हुँदैन?
चल्छ,
चल्छ खसी। कुखुराको चल्छ?
चल्छ है,
चल्छ। लसुनहरू चल्छ चल्दैन?
लसुन चल्छ, अदुवा चल्दैन है।
अदुवा चल्दैन, याद गर्नु है। ल ठिक छ। यो मरोपरोमा जानुहुन्छ? मरोपरोमा जानुहुन्छ भनेको हुँदैन।
हुँदैन।
मजाले खेल्नु, मजाले ठक ठक हेर्नु त, अहिले हामी यसरी खेलेर आउँछ हौ, मजाले खेलेर आउनुपर्छ। ल दाहिने बायाँहरू छ।
कहाँ कहाँ छ आफ्नो थानहरू सब बताइदिनु पर्यो, थानहरू कहाँ कहाँ छ।
थान कहाँ छ तपाईँको? थान
मेरो पश्चिमी दिशामा छ है, मेरै थान छ, तर पूर्व पश्चिम उत्तर दक्षिण सब जग्गै ल्याउनु पर्छ।
कसको थान छ तपाईँको?
मेरो देवी देवता सब जग्गै ल्याउनु पर्छ है, पर्छ।
ल ठिक छ। अब तपाईँले त्यसलाई सिकाउनु पर्छ त हौ।
मान सम्मान दिई गर्नुपर्छ। मेरो त्यहाँ साह्रै झुटो पुटो भएको छ, पूजा राम्रो गरेको छैन है, छैन।
कसले जो यसले गरेको छैन?
फिराउँछ है, फिराउँछ, सबैलाई फिराउँछ।
यसले हो सबैलाई फिराउँछ हो। ठिक छ।
हाम्रो उता मूल घरमा छ नि त त्यो चाहिँ, हामी चाहिँ यता बस्छ
ए
फुल जगाउनु पर्छ,
सिङताममा कि।
कुल जानुपर्छ हो, देवी देवताहरू मान्नुपर्छ।
सब गर्नुपर्छ,
अच्छा, के गर्नुपर्छ भन्नु पर्यो। तपाईँको यसले यसको आमाले गरिदिन्छ सबै कुराहरू भन्नु पर्यो। हो कि
राम्रोसँग भनिदिनु पर्यो नि, अनि पो हामीले नि जानेको, आइदिँदैन जिउमा भन्नु।
पुरा आउनु भन्नु पर्यो,
भन्नु सिक्थ्यो हामी
अब त
भन्नु पर्यो। अब राम्रोसित घरमा पूजाको पाठ गर्नुपर्छ।
गर्नुपर्छ। बुद्ध पूर्णिमाको दिन गर्नुपर्छ, सबै जग्गा ल्याउनु पर्छ।
अच्छा अच्छा अच्छा।
जगाउनु चाहिँ तपाईँले गर्नुहुन्छ कि?
जगाउनु कसले गर्छ? जगाउने हो
गुरुजीलाई लानुपर्छ।
अरूले गर्नुपर्छ, अहिले मैले हुँदैन।
होइन? हुँदैन। तपाईँको सामानहरू चाहिँ के के तयारी गर्नु पर्यो?
मलाई एक जोडी कपडा दिई, रुद्राक्ष माला दिई, काँसेको थाल दिई, ढ्याङ्ग्रो दिई गर्नुपर्छ है पर्छ।
ल ठिक छ। तपाईँको थानमा
मलाई सेतो भेडा पनि दिनुपर्छ है पर्छ।
तपाईँको लुगा कस्तो हुन्छ? त्यो पहिरनहरू के लगाउँछ अरू?
सेतो जामा पहिलो फेटा हुन्छ है हुन्छ।
हो
भेडाको सिङ, वन भेडाको सिङ पनि चाहिन्छ है
हो।
बनभेडा त कहाँबाट ल्याउनु?
मलाई।
भेडा चाहिँ गर्नु
कहाँबाट ल्याउनु?
वन भेडा अब कहाँबाट ल्याउने?
सक्छ, बनभेडा त सक्दैन बाजे।
भेडा कहाँ खोज्नु जाने अब? वन भेडाको सिङले बनाउँछ थाल?
होइन, मेरो कम्मरमा सिङ लागेको छैन, छालै भए पनि हुन्छ।
केले? ए
बनभेडाको पाउँछ, बनभेडा त पाउँछ त्यो।
छाला भए पनि हुन्छ अरे। ल खोजिदिनु त। ल भेडा छ भने हुन्छ।
भेडाको हुँदैन बाजे,
ल त्यही कारण गुरु भेडा भन्छ त।
भेडा भए हुँदैन।
ल ठिक छ, सबै बताइदिने। अब सबै तयारी गर्नु तपाईँहरूले, ठिक छ नि? यहाँबाट खोल्दैछु फेरि, अब त्यहाँ बाँधेर फेरि हेर्नु फेरि। अब तपाईँले रक्षा गर्नुपर्छ यसलाई, ठिक छ?
अब अहिले
तपाईँले रक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ पर्दैन?
गर्छु, तर म मेरो नातिनीहरूलाई दुःख नदिने नदिने।
हो नातिनीलाई दुःख नदिने भनेर भित्रभित्र बस्छ।
मलाई मेरैमा थानमै सामान दिएँ, मेरो सब जोडी दिए भने म त्यहीँ बस्छु, तर मलाई मान्छेलाई दुःख
अन्त हामीले त्यो गरेर फेरि पूजाहरू गरिबस्नुपर्छ।
यसले आफै गर्छ, मैले सब सिकाउँछु यसलाई। तर मलाई मेरो यही थानमा म कसैलाई दुःखै नदिने, मेरो कुल जगाइदिने, मेरो थान सबै जगाइदिने, म त्यहीँ बस्छु।
तपाईँलाई चाहिँ थानमै राखिदिनु।
तपाईँ कुल जगाउनुको लागि तपाईँ त एउटा झाँक्री भएर आयो। तपाईँ कुलको किन, तपाईँसँग किन मतलब? तपाईँ त एउटा देउता स्वरूपमा आयो। तपाईँ त कुलको होइन, तपाईँ त झाँक्री भएर आयो, हो कि होइन? हो कि होइन भन्नु पर्यो त फेरि मतलब तपाईँको थान जगाउनु पर्यो, हो कि होइन? हो, नाग नागिनलाई जगाउनु पर्यो, हो। त्यहाँको देवी देवता पूर्व पश्चिम उत्तर दक्षिण चार देशी देवी देवतालाई जगाउनु पर्यो, हो सत्य हो। तपाईँलाई नानीले त्यहाँ जग्गा पूजापाठ गरे नानीले त्यति साह्रो दुःख दिन्न, हो, र बोलाउने टाइममा आउँछ, हो।
दिन्न।
ल ल भयो अब क्लियर।
अब कहिलेतिर चाहिँ अन्त गर्नु त्यस्तो चाहिँ?
कहिले गर्नुपर्छ यसो पूजापाठ चाहिँ? कहिले गर्नुपर्छ?
अब बुद्ध पूर्णिमामा आउँदा चाहिँ गर्नु पर्यो है, गर्नु पर्यो।
बुद्ध पूर्णिमा।
यो बुद्ध पूर्णिमा भनेपछि जुन जुलाईमा
सेतो गाईको दुध चाहियो मलाई, सेतो गाईको दुध चाहियो, गोबर चाहियो,
कति चाहियो? सेतो गाईको दुध हो र?
गोबर
पानको पत्ता सुपारी सब चाहियो। मेरो देवी देवताहरूलाई दिनुपर्ने, रातो साडीदेखि लिएर सब दिनु पर्यो, कपडादेखि लिएर।
ओ पूजा गर्ने देवी देवतालाई। ल बुझ्नुभयो नि? ल नानीलाई त खेलाउँछ नि त्यहाँ, तपाईँले खेलाउँछ नि?
शङ्ख पनि दिनु पर्यो, शङ्ख पनि दिनु पर्यो, त्रिशुल पनि दिनु पर्यो।
ल ल
त्यो पूजा गर्दा चाहिँ कसले गर्नुपर्छ
कसले पूजा गर्नुपर्छ?
त्यो बुद्ध पूर्णिमाको दिनमा?
तपाईँले गर्छ नि, मैले गरिदिने?
तपाईँले गरिदिनु पर्यो।
मैले गर्नुपर्छ। म भ्याउँछु त्यहाँ।
आया
ल ठिक छ, म छोडिदिन्छु है। अब खेल्छु होला, दिएको दिन। अब त्यो खानुपिनु अलिकति बार्नु। महिनावारीको खानुहुन्छ? हुँदैन नि? महिनावारी भएकोले खानुहुन्छ? दिएकोले
हुँदैन।
ठिक छ, जगाउनु त महिनावारी भइरहेको छ त त्यता ठिक छ। ल म छोडिदिन्छु, भयो।
महिनावारी हुँदा चाहिँ सब चोखो गरिदिनु पर्यो, अलग्गै दिनु पर्यो, अलग्गै राख्नु पर्यो, केही गर्नु भएन, नत्र भए फेरि यसलाई पिराउँछ है, पिराउँछ।
ठिक छ। होइन यतिकै लागि त्यो असो भएको थिएन, यसलाई बाँकी फुटेको थियो, दिगदार भएको थियो है। आज बिचमा आजबाट त बिचमा दुःख दिन्छ, दुःख दिन्छ।
अब फेरि त्यो बिचमा अब
दिँदैन।
दुःख दिएको कसले हो? तपाईँले भने डाइ डङ्किनीले हो? भन्नु पर्यो।
भन्नु पर्यो त्यो चाहिँ।